जनता जान्न चाहन्छन्।
Sponsored by
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट,
सुरक्षा घरको साथ जीवनभरको, स्तरीय प्लम्बिङको भरपर्दो नाम Marble.
Tika Resort Suites and Spa, Pokhara.
Supported by
Jagshakti Gold, विश्वास युगौं युगको।
क्लासिक टेक, छोयो कि चल्यो।
सबैका लागि सधैँका लागि।
Star Bose Coffee House.
नमस्कार दर्शक, आजको जनता जान्न चाहन्छन् कार्यक्रममा युवा नेतृहरू के भन्नुहुन्छ अहिलेको राजनीतिक घटनाक्रमको बारेमा, मधेस प्रदेशमा भइरहेको बेतिन्दाको बारेमा, त्यही भइरहेको सङ्घीयतामाथिको प्रहारको बारेमा। हाम्रो बिचमा तीनजना व्यक्तिहरू हुनुहुन्छ। यहाँहरू तिनजनालाई म कार्यक्रममा स्वागत गर्न चाहन्छु। विकास ठाकुरजी, तपाईँ जनादेश पार्टीको नेता, तपाईँलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु।
धन्यवाद।
तपाईँ शोभा भण्डारीजी काङ्ग्रेसको नेत्री, तपाईँलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु।
Thank you so much.
आशुतोषजी, तपाईँलाई म कार्यक्रममा स्वागत गर्न चाहन्छु। तपाईँ एमालेको मधेस प्रदेशको इन्चार्ज।
धन्यवाद, नमस्कार।
अब अहिले मधेसमा जे भइरहेछ तपाईँ सन्तुष्ट हुनुहुन्छ? मधेसको अहिलेको घटनालाई लिएर कसरी विश्लेषण गर्नु, समीक्षा गर्नुहुन्छ?
छैन, मधेसको जुन अहिलेको परिस्थिति जुन छ त्यो एकदमै भनौँ न, जस्तै सङ्घीयता ल्याउने पनि मधेस नै थियो र अहिले सङ्घीयतालाई धरापमा पार्ने काम पनि मधेसले नै गर्दैछ। यो एकदम अराजनीतिक र गन्दा राजनीति अहिले भइरहेको छ त्यहाँ। यस्तो नहुनु पर्ने थियो।
गन्दा राजनीति कसरी गर्थ्यो मधेसमा? दोषी को त?
होइन, म एकदम बहुत स्पष्ट रूपमा भन्न चाहन्छु,
ठ्याक्कै भन्नुहोस् आज तपाईँले। विकास ठाकुरजी, आधार दिनुहोस् है, 1 2 3।
अहिलेको अवस्थामा भन्नुपर्दा त्यहाँका सबै पार्टी दोषी छन् र खास गरी जनमत पार्टी डाक्टर का अध्यक्ष डाक्टर सीके राउत र नेपाली काङ्ग्रेसका त्यहाँका संसदीय दलका नेता कृष्ण प्रसाद यादव, यो दुईजना मुख्य दोषी छन् त्यहाँ।
सबै पार्टी।
उहाँहरूको जस्तै 2081 साल जेठ 25 गते जनमत पार्टीकै तत्कालीन नेता सतीश कुमार सिंहले मुख्यमन्त्रीमा शपथ ग्रहण लिँदै गर्दा कृष्ण यादवले जो ताण्डव गरे 16 महिनासम्म, आज सरकार ढाल्ने, भोलि सरकार ढाल्ने, यो गर्ने त्यो गर्ने र अन्तिममा आएर पनि जुन हिसाबले उहाँले विश्वासको मत फिर्ता लिनुभयो त्यो लिनुपर्ने अवस्था थिएन। जेनजी आन्दोलनकै त्यो जगमा जुन उहाँले आन्दोलन फेसबुकबाट राजीनामा घोषणा गर्नुभएको थियो त्यो परिस्थिति हेर्नुपर्ने थियो। तर न कृष्ण यादवले बुझ्न सकेको यो कुरो, न त जनमत पार्टीका अध्यक्ष सीके राउतले बुझ्न सक्नुभयो। यो उहाँहरूको दुवैजनाको कारणले अहिलेको जुन अवस्था छ त्यो उहाँहरूको दुवैजनाको कारणले हो। यसमा अहिले आएर अब अलिकति असंवैधानिक भनौँ या होटलको शपथ ग्रहणको त्यो विवाद भनौँ, यो
रेस्टुरेन्टमा शपथ ग्रहण हुन्छ,
जुन छ यसमा एमाले पनि दोषी, त्यही भएर मैले सबै पार्टीले त्यही भएर भन्नु त्यो नहुनुपर्ने थियो, त्यो नहुनुपर्ने थियो।
मोमो पसलमा मुख्यमन्त्रीको शपथ ग्रहण हुन्छ।
तर यस्तो छ फेरि यो शपथ ग्रहणलाई गलत नै हो भनेर पनि भन्न मिल्दैन। मध्य प्रदेशको सीमाभित्र जहाँ पनि शपथ ग्रहण गर्न मिल्छ भनेर
शपथ ग्रहण जहाँ पनि जुन बेला पनि गर्न मिल्छ।
गर्न मिल्छ, त्यो त्यसमा रोक्न मिल्दैन। तपाईँको यसभन्दा पहिलेकै मुख्यमन्त्री होइन, पक्षमा होइन, म उहाँको मैले भने नि सबभन्दा ठुलो दोषी डाक्टर सीके राउत हो, कृष्ण प्रसाद यादव हो नेपाली काङ्ग्रेसको, र सरोजजीले जुन अहिले गर्नुभयो उहाँको नियुक्ति असंवैधानिक होइन, त्यसमा चाहिँ म फेरि उहाँको पक्षमा छु।
तपाईँ सरोज यादवको पक्षमा उभिनुभयो।
किनभने प्रक्रिया जुन विश्वासको मतको प्रक्रिया थियो सोनलजीको, त्यो उहाँले सुरु भइसकेपछि विश्वासको मत नपाउने भएपछि राजीनामा दिएका थिए, त्यो भएर असंवैधानिक चाहिँ होइन। तर होटलमा शपथ ग्रहण गर्नु चाहिँ अलि कस्तो कस्तो नराम्रो खालको देखिएको हो। म उहाँ फेरि यो भन्नुहुन्छ कि सरोजजीको पक्ष छ छ छ, त्यसमा कुनै दुमत छैन।
ऐन कानुन संविधान सम्मत छ,
तपाईँको सुन्नु न, लालबाबु राउतको सरकारले सरोज कुमार यादव जसपाको पूर्व मुख्यमन्त्रीको नेतृत्वको सरकारले त्यहाँ तपाईँको ठोरीमा क्याबिनेटको बसाउनु भएको थियो।
तर मधेसी दलहरूले त विरोध गरिरहेछन्, काङ्ग्रेसले विरोध गरिरहेछ।
त्यसरी भन्नुहुन्छ भने त्यो त कुनै त्यो होइन। सतीश कुमार सिंहको शपथ ग्रहण कभर हलमा भएको थियो, त त्यो प्रदेश सीमाभित्र त्यो गर्न मिल्छ।
शोभाजी, अहिले काङ्ग्रेसभित्र लफडा छ, द्वन्द्व छ, विवाद छ, यो खास गरी कुर्सीकै लागि यो झगडा?
अब अहिलेको सिनारियो हेर्दाखेरिमा हजुरहरूले त्यसरी प्रश्न गर्नु स्वाभाविक पनि हो, तर आम युवाहरूको चासोको विषय भनेको अहिले भाद्र 23 र 24 को जेनजी आन्दोलन पछाडि राजनैतिक रूपमा जुन विषम परिस्थिति स्थापना भयो, यसलाई एड्रेस गर्नको लागि राज्यको हरेक निकायमा राज्यका विषम परिस्थितिमा कङ्ग्रेसले सधैँभरि देश र राष्ट्र र आफ्नै पार्टीलाई पनि निकास दिएको कङ्ग्रेसको इतिहास हो।
तर अहिले त भद्रगोल छ कङ्ग्रेसमा, समस्या छ, विवाद छ।
यति बेला चाहिँ यति बेला चाहिँ पार्टी पङ्क्तिबाट लामो समयसम्म केन्द्रीय समितिको बैठक चलिरहेको छ। मलाई के विश्वास छ भने आफूभित्र मन्थन गर्नु, बहस गर्नु, लामो छलफल गर्नु एउटा स्वाभाविक प्रक्रिया हो, तर यसबाट एउटा निष्कर्ष निस्किन्छ।
निष्कर्ष कसरी निस्कन्छ? समस्याको समाधान के त?
यसको निष्कर्ष भनेको अहिले जुन महाधिवेशनको कुरा चलेको छ, देशमा विषम परिस्थिति स्थापना भएपछि सकिन्छ नियमित महाधिवेशन, सकिँदैन भने विशेष महाधिवेशन जुन कङ्ग्रेसको विधानमा उल्लेखित कुरा छ, जुन म्यान्डेटरी छ, 54% भन्दा बढी चाहिँ महाधिवेशन प्रतिनिधिहरूले हस्ताक्षर गरेका छन्। यो अवस्थामा उनीहरूले चाहेको भनेको अब आमूल परिवर्तन हो, कङ्ग्रेस पनि परिवर्तन, नेतृत्व पनि परिवर्तन र देशलाई निकास र विकासमा लानको लागि र तमाम दलहरूलाई मिलाएर लानको लागि कङ्ग्रेसको अपरिहार्यता हो। भलै रिजल्ट ढिलै आउला तर एकदम राम्रो रिजल्ट आउँछ, मलाई यो विश्वास।
काङ्ग्रेसमा अबको सभापति को त? विशेष महाधिवेशनपछिको सभापति कि रेगुलर हुन्छ कि विशेष हुन्छ?
यो त जगजाहेर कुरा हो, यो त जगजाहेर कुरा हो। मलाई लाग्छ केन्द्रीय समितिका र पूर्वज शीर्षस्थ नेताहरू सबै एक ठाउँमा आएर सकेसम्म नियमित महाधिवेशन गर्नुहुन्छ, सक्नु भएन भने विशेष महाधिवेशन हुन्छ र यो विशेष महाधिवेशनबाट अथवा नियमित महाधिवेशनबाट नयाँ नेतृत्व पनि आउँछ। त्यो नयाँ नेतृत्व भनेको अहिलेको परिवेशमा हेर्ने हो भने विभिन्न दलहरूबाट पनि एउटा कङ्ग्रेसभित्र कोही नेता छ भने त्यो गगन थापालाई नै देखिएको छ। समसामयिक विषयमा हिजोदेखि आजसम्म देशलाई विकास र निकास, समृद्ध नेपाल बनाउनको लागि उनले खेलेको भूमिका स्वागत योग्य नै छ, सम्मानजनक नै छ र यही कुरा कन्टिन्यू हुँदै जान्छ र नयाँ नेतृत्व पनि आउँछ। नेतृत्व मात्रै आउँदैन, युवाहरूले जुरुक्क उचालेको कङ्ग्रेस अब देखिन्छ।
आशुतोषजी, अब तपाईँहरू किन लफडा गरिरहनु भएको छ मधेस प्रदेशमा? झगडा क्या, कुर्सीको लागि जे पनि गर्ने, बदनाम बनाउनु भयो तपाईँहरूले संघीयतालाई।
सङ्घीयतालाई अब बदनाम बनाउने भन्नुहुन्छ, तपाईँको प्रश्नले बदनाम मधेस प्रदेशलाई, मधेसलाई बदनाम।
आज के भइरहेछ तपाईँलाई थाहा छैन?
आज म तपाईँलाई भन्छु, अलिकता हामी ब्याक त्यसको लागि हामी 2072 सालमा जानुपर्छ।
सभामुखले के गर्नुभयो, के हरकत गर्नुभयो?
2072 सालमा त्यहाँ मधेस विद्रोह भयो। मधेस विद्रोह के कारणले भयो, किन भयो? त्यहाँ मधेस विद्रोहको एजेन्डा के थियो? मुख्य एजेन्डा दुईटा थियो। मेचीदेखि महाकालीसम्म मधेस प्रदेश, सिङ्गो मधेस प्रदेश हुनुपर्छ। दोस्रो थियो स्वायत्त होइन, स्वायत्त भनेको मतलब आज प्रदेशलाई स्वायत्त भन्नुहुन्छ, भोलि नगरपालिकाले, गाउँपालिकाले, महानगरपालिकाले, उपमहानगरपालिकाले भन्ला, त्यसपछि वडाले भन्ला खुद मलाई स्वायत्त अधिकार दे।
स्वायत्त मधेस प्रदेश
राज्यसँग त त्यस्तो क्यापेसिटी हाम्रो राज्यसँग अहिले छैन होला जस्तो मलाई लाग्छ, यदि अहिलेको स्थिति देख्यो भने। तर यो मधेस प्रदेशलाई बदनाम गराउने, सङ्घीयता धरापमा पार्ने जुन प्रश्न गर्नुभयो, यसको लागि हामी 2072 सालमा फर्किनुपर्छ। 2072 साल
2072 सालको संविधानले मधेसीहरूलाई अधिकार दिएको छ।
हो, अधिकार दिएको छ। मैले के भन्न खोजेको, त्यहाँ किन फर्किनुपर्छ भन्दाखेरि अहिलेको त्यहाँको जसरी मधेसी दलहरू एमाले, काङ्ग्रेस बाहेक र माओवादी बाहेक बाँकी त्यति बेलाको सबै मधेसी दलहरू त्यहाँका क्षेत्रीय राजनीति गर्ने, जातिको नाममा राजनीति गर्ने दलहरू त्यति बेला मुख्य दुईवटा एजेन्डा, एउटा मेचीदेखि महाकालीसम्म एउटा प्रदेश हुनुपर्छ, अनि अर्को नागरिकता। नागरिकता विवाद आखिरमा त्यहाँको नागरिकता विवाद त्यहाँको मूल मधेसवासी
होइन, तपाईँहरूले छ नि मधेस प्रदेशलाई आज जसरी सत्ताको क्रीडास्थल बनाउनु भयो नि त,
सत्ताको क्रीडा स्थल कसरी भन्नुहुन्छ त?
तपाईँहरू कारणले होइन।
ल ठिक छ, हाम्रो कारणले 2072
तपाईँको पार्टीका नेता सरोज यादवलाई मुख्यमन्त्री बन्न किन हता?
सरोज यादव, ल सरोज यादवले योभन्दा पहिले जसपाका सरोज यादवलाई मुख्यमन्त्री बनाएको होइन, उहाँलाई समर्थन गरेको होइन, एमालेको संसदीय दलको नेताको हैसियतले र सिङ्गो त्यहाँ मधेस प्रदेशमा निर्वाचित एमालेका सांसदहरूले सरोज यादवलाई मधेसी दलका जसपाका सरोज यादवलाई मुख्यमन्त्री बनाएको होइन। त्यसपछि फेरि मधेसी दलकै नेता सतीश सिंहलाई बनाएको होइन। अनि उहाँहरू आफै नमिल्ने, अब देशमा त्यति बेला त्यस्तो परिस्थिति थियो। सतीश सिंहले त्यति बेला सामाजिक सञ्जालबाट राजीनामा दिनुभयो, अनि राजीनामा दिए पनि हामी एमाले त त्यो कुरालाई विरोध गरेका थिएनौँ, किनकि देशमा त्यति बेला त्यस्तो परिस्थिति थियो। अनि परिस्थिति भइसकेपछि उहाँकै संसदीय दल
तर तपाईँकै अहिलेको मुख्यमन्त्री सरोज यादवले पनि मुख्यमन्त्री बन्नलाई के के गर्नुभयो सबै कुरा थाहा छ।
हो, म भनिरहेको छु सुन्नुहोस्, हो
त्यतिर जानु चाहिँ व्याख्या नगरेको भन्नुहोस् क्या।
सरोज यादवले के के गरिरहनु भएको छ भन्दाखेरि अब सरोज यादवलाई संविधानको उल्लङ्घन गरेको भन्नुहुन्छ। संविधानको उल्लङ्घन हो भने त संविधानको संवैधानिक निकायहरू छन् नि त।
अदालतले फैसला गर्छ नि आइतबार।
हो, त्यही त अदालतको फैसला कुर्नु पर्यो। अनि अदालतको यदि एमालेको नेता एमालेको सांसदले गर्यो भने त्यो गैर संवैधानिक हुने। अनि त्यही सांसदहरू जो त्यहाँ आम नागरिकको तलब करबाट जसले तलब भत्ता खाइरहेछ उनीहरू लगातार 10वटा संसदीय बैठकमा समितिको बैठकमा नजाने, त्यहाँ जनताको आवाज नउठाउने, अनि त्यस्ता सांसदहरूलाई कानुन बमोजिम संविधान बमोजिम कारवाही गर्न पाउने कि नपाउने? अनि त्यति कारवाही गर्दा पनि अब त्यसमा एमाले माथि दोष, जे गरे पनि एमाले माथि दोष आखिर। अनि त्यसपछि एमाले सङ्घीयता विरोधी कसरी? हरेकपल्ट तपाईँहरूलाई मधेसी दललाई सरकार बनाउँदा एमाले सँगै मिल्नुपर्ने, चुनाव लड्दा
होइन, एमाले भनेको अवसरवादी पार्टी हो, सङ्घीयता विरोधी पार्टी हो।
सङ्घीयता विरोधी पार्टी हो भने फेरि त्यही भएर मैले तपाईँलाई 2072 सालको कुरा भने, 2072 सालमा तपाईँले मैले किन फर्काएँ भने तपाईँ एक मिनट सुन्नुहोस्, किनकि 2072 सालमा त्यत्रो ठुलो मधेस विद्रोह भयो। अनि त्यो विद्रोह भइसकेपछि आम निर्वाचन भयो, आम निर्वाचन भएर जनप्रतिनिधिहरू प्रदेश सांसद सङ्घीय सांसद निर्वाचित भएर आउनुभयो। निर्वाचित भएर आएको सांसद मधेसी दलहरू जसले सङ्घीयताको पक्षमा र खास गरी एमाले र केपी ओलीको विपक्षमा जुन आन्दोलन थियो त्यहाँ, अनि त्यति बेला फेरि त्यत्रो विद्रोह भएको छ, 6 महिना पनि बित्या छैन, अनि उनीहरू फेरि एमालेकै नेतृत्वको सरकारमा मन्त्री पद गाउने, मन्त्री पदमा बस्ने, अनि फेरि मन्त्री पदमा बसेर पनि संविधान नमान्ने, कालो दिन मनाउने, अनि फेरि त्यही संविधान अनुसार के अरे मन्त्री बन्ने नेतृत्व।
विकास, अहिले दलहरू कहाँ चुके राष्ट्रिय राजनीतिमा? काङ्ग्रेस, एमाले, माओवादी, Madhesh based political party. Madhesh based political पार्टीका कमी कमजोरी के छ?
नै मधेस बेस्ड पोलिटिकल पार्टी यस्तो छ, म त्यहाँ एक दुईवटा पार्टीलाई अब नाम त कसैको नभनौँ, त्यसलाई म मातृ पार्टी भन्छु। बाँकी पार्टीहरूलाई म टेक्निकल रूपमा उनीहरू इलेक्सन कमिसनमा निर्वाचन आयोगमा दर्ता भएको, उनीहरू दर्ता हुनुपर्ने समाज कल्याण परिषदमा, तर उनीहरू टेक्निकल रूपमा निर्वाचन आए। त्यही भएर मधेसी दलको बारेमा मसँग खासै त्यो प्रतिक्रिया नलिँदा नै राम्रो हुन्छ।
किन तपाईँ गाली गर्न किन डराउनुहुन्छ, टिप्पणी गर्न किन डराउनुहुन्छ?
किनभने मैले भने म होइन गाली होइन, गाली गर्न डराएको होइन, गाली पनि त्यसलाई गरिन्छ जसको केही हैसियत हुन्छ के। अब जसको केही हैसियतै छैन, अब जो अब अहिले नै भनौँ न एउटा राजनीतिक एउटा सत्ता
सीके राउतको हैसियत छैन,
के को, अब एउटा कुरो भनौँ न, हिजो आन्दोलनको बलमा त्यत्रो सिट जितेर आउनुभयो, अहिले सबै आफ्नै सहपाठीले छोडेर गइहाले, भोलि उहाँको अवस्था के हुँदैछ त्यो तपाईँलाई पनि थाहा छ, मलाई पनि थाहा छ। हिजोसम्म जुन जनमत पार्टी 84मा पहिलो दल बनेर आउन सक्छ मधेसमा बनेर सबैले सोचिसकेका थिए, त्यही अवस्थामा अहिलेको अवस्था हेर्नुहोस् त, उहाँको आफ्नै मान्छेहरू जो उनका खास थिए छोडेर गइसके। तब कसको कुरा गर्नुहुन्छ? उपेन्द्र यादवको कुरा गर्नुहुन्छ कि मोहन ठाकुरको कुरा गर्नुहुन्छ? होइन, अब कुनै पार्टीलाई थ्रेसहोल्ड कटाउन सकेका छैन। त यो भएर त्यो नगरौँ। म एउटा कुरामा म तपाईँले राष्ट्रिय राजनीतिको जहाँसम्म विषय भन्नुभयो, म एउटा बहुत स्पष्ट छु, मान्छेले के भन्छ के भन्दैन मलाई थाहा छैन, तर मैले बुझेको कुरो राष्ट्रिय राजनीतिमा नेपाली काङ्ग्रेस र नेकपा एमाले र माओवादी पनि, किनभने दोषी त्यहाँ माओवादी पनि छन्, यिनीहरूले जुन त्रिपक्षीय जुन शक्ति केन्द्रहरूलाई नेपालमा भित्र्याए नि, त्यहाँ मात्रै चुकेको हो। भ्रष्टाचार कुशासन त छँदै थियो पहिलादेखि नै, त्यसलाई आधार बनाएर आन्दोलन गराउने या सोसल मिडिया बन्दको हिसाबले जुन हिसाबले आन्दोलन भयो त्यो आफ्नो ठाउँमा थियो, तर हिडेन पार्ट कतै न कतै अब चुक्ने, जुन चुक्ने कुरा गर्नुभयो म त्यहाँ भन्दैछु, चिनिया बिआरआई आउनु सबभन्दा ठुलो घातक यहाँ थियो। चिनिया बिआरआई आउनु हुँदैन थियो। जुन दिन चिनसँग बिआरआई गरेर आरजु राणा फर्किनु भएको थियो, तपाईँ कहिले सोध्नु होला उहाँसँग, मैले उहाँले गएर भनेको थिएँ तपाईँहरूको भविष्य लेख्यो आजको दिनमा, अब धेरै दिन वेट गर्नु पर्दैन।
तर तपाईँ त डाक्टर आरजु देउवाको मान्छे,
त्यही उहाँको नजिक भएकै कारणले त म भन्दैछु, उहाँले मैले भने, उहाँले अरूसँग त भेट्नुहुन्न त मसँग भेट्नु भएको थियो तब त मैले भनेको तपाईँहरूको भाग्य आजै लेखिसकेको छ होइन।
तपाईँ निकट भएर काम गर्नुभयो।
23 गते राति पनि जब म नेपाली काङ्ग्रेसबाट राजीनामा दिँदै थिएँ, मैले उहाँलाई उहाँको पिएलाई कमल रावललाई 4 चोटि फोन गरेको थिएँ, मेसेज गरेँ उठाउनु भएन कि तपाईँहरूको घर जल्दैछ, तपाईँहरू अलिक सुरक्षित बस्नुहोस्। किनभने यो कुनै भन्नुहुन्छ कि जेनजीको आन्दोलनबाट घर जलाइयो, यो भयो त्यो भयो, त्यो म कमसेकम विश्वास गर्दिनँ। उहाँहरूको भविष्य त्यही दिन लेखाएको थियो कि जुन दिन उहाँहरूले बिआरआई गर्नुभयो, त्योभन्दा पहिले एमसिसी गर्नुभएको थियो। एमसिसी अब यो एमसिसी र बिआरआई दुवैलाई नेपालमा ल्याइदिएपछि मतलब भन्नुको अर्थ के छ, सुन्नु भन्दैछु,
जस्तो एमसिसी ल्याउने गगन थापा हो, तपाईँलाई थाहा छ।
गगन थापा होइन, सुन्नुहोस्, त्यो बेलामा काङ्ग्रेस माओवादी गठबन्धन थियो, ओलीले विरोध गर्यो, अहिले काङ्ग्रेस एमाले गठबन्धन थियो, माओवादी पछाडि थियो।
मतलब दोषी सबै छन्। गगन थापा त संसदमा बोल्ने कि मलाई के थानकोट काटाइदिनु, नाक काटेर कि के यस्तै टाइपको के भन्नुभएको थियो।
भने होइन र?
अमेरिकी सेना आउने भयो, अमेरिकी सेना त आएन। गगन थापाको त त्यो कुरा पुष्टि भयो कि अमेरिकी सेना आएन। त्यसमा म त्यो भन्नु एमसिसी पनि ल्याउने, बिआरआई पनि ल्याउने भन्नुको अर्थ के हो भने एउटा खेतमा तपाईँले दुईवटा ठुलो हाथीलाई ल्याइदिनु भयो, अब उनीहरूले माया गरे पनि त्यहाँ धानको बाली नै नष्ट हुने हो, उनीहरूले लडाइँ गरे पनि धानको बाली नै नष्ट हुने हो।
तपाईँलाई थाहा छ बिआरआईको ड्राफ्ट कसले तयार पारे? गगन थापाले हेर्नुभयो बाहिर आएको कुरा?
अब हेर्नु, ड्राफ्ट कसले तयार पार्यो त्यो मलाई थाहा छैन, तर बिआरआई गर्ने र गराउने हिसाब समयमा जुन हिसाबले नेपाली काङ्ग्रेस र नेकपाका एमालेका नेताहरू जुन संलग्न भए त्यसकै प्रतिफल हो।
तपाईँले सत्य कुरा बोल्नुपर्छ क्या।
म एकदम यो कुरामा खोलेर भन्न सक्छु, त्यसकै प्रतिफल हो जेनजी आन्दोलन, त्यसकै प्रतिफल हो संसद जल्नु, त्यसकै प्रतिफल हो सिंहदरबार जल्नु। यदि बिआरआई नभएको भए संसद जल्दैन थियो, यत्रो ठुलो आन्दोलन हुँदैन थियो, यत्रो ठुलो विध्वंस हुँदैन हुन्थेन।
जेनजेनको आन्दोलन पनि हुन्थेन बिआरआई सम्झौता चिनसँग नभएको भए।
जेनजीको आन्दोलन त यस्तो भनौँ नि, तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले त्यो दुईटा काम बडा गल्ती गर्नुभयो। एउटा त्यहाँ गएर चाइनामा गएर त्यो के भन्छ पुटिन र उसँग किम जोनसँग फोटो खिचाउनु भयो। फोटो खिचाउनु बाहेक कुनै त्यहाँ सम्झौता त गरिएन, तर उहाँले के गर्नुभयो, अमेरिकालाई चिराइदिनु भयो। अमेरिका पहिल्यैदेखि बिआरआईबाट चिरेर बसेको थियो। अर्को त्यहाँबाट फर्किसकेपछि के गर्नुभयो, सोसल मिडिया ब्यान्ड गरिदिनु भयो। ठ्याक्कै मुद्दा त्यहीँ पायो होइन। र यो कुरो म तपाईँले आज तपाईँकै स्टुडियोबाट म यो पनि भन्न चाहन्छु, नेपालमा संसद विघटन हुन्छ र वैशाख 2082 को वैशाखमा या 82 को मङ्सिरमा या 83 को वैशाखमा चुनाव हुन्छ भनेर मैले नै आफैले भनेको कुरो हो। त्यही भएर यो जुन घटनाक्रम भयो, यो घटनाक्रममा नेपाली राजनीतिक दल चुक्नुभन्दा पनि नेपाली राजनीतिक दलले विदेशीलाई त्यो एकदम के भन्छ भनौँ न परेसान गरेको, तँलाई देखाइदिन्छु भन्ने टाइपको जुन हिसाबले गरे त्यसको प्रतिफलको आन्दोलन हो र जुन अवस्था अहिले गइरहेछ त्यो त्यही कारणले हो।
अब तपाईँले काङ्ग्रेस छोड्नुभयो, अब काङ्ग्रेस हुनुहुन्न तपाईँ,
छैन, म काङ्ग्रेस छैन, टाढा टाढासम्म छैन, अब
अब काङ्ग्रेस कहिले नबन्ने तपाईँ।
कहिले नभन्ने, भन्नुको मतलबै छैन।
अब तपाईँले एउटा नयाँ कोर्स सुरु गर्नुभएको छ राजनीतिमा, होइन?
हो हो हो
जनादेश पार्टीको नेता बन्नु भएको छ र तपाईँ अब मधेस प्रदेशमा काङ्ग्रेस विरुद्ध मोर्चाबन्दी गर्न सक्नुहुन्छ?
हाम्रै म एकदम गर्छु, म गर्छु।
कसरी गर्नुहुन्छ मलाई बताउनु।
अब हेर्नु, अब कसरी गर्छु त्यो स्टुडियोमा बोल्ने त होइन, 3 महिनापछि चुनाव छ त्यो कसरी गर्छु त होइन। तर मैले पहिला पनि काङ्ग्रेसमा रहँदा पनि मैले मेरो काम गर्ने शैली, मेरो बोल्ने शैली, मेरो मतलब हार्डवर्किङ भनौँ न जुन छ त्यसलाई सबैले हेरेका छन्। म काङ्ग्रेसको मात्रै होइन, एमालेको पनि कुरा गर्छु, मधेसवादीको पनि कुरा गर्छु। मैले मधेसवादीको बारेमा
अब मधेसमा काङ्ग्रेस, एमाले, माओवादी अथवा नेपाली कम्युनिस्ट पार्टी, मधेस बेस पोलिटिकल पार्टीको भविष्य छैन निर्वाचनमा।
म यस्तो त फेरि भन्दिनँ, म यति कसैलाई यतिसम्म भन्दिनँ कि भोलि मेरै पार्टी आउँछ म नै हुन्छु नेता भनेर भन्ने मेरो बानी छैन। सबैको स्थान हुन्छ, तर एक हिसाबले यति भन्नुपर्दा जुन हिसाबले काङ्ग्रेस, एमाले, माओवादी र मधेसवादी पार्टीहरूले अहिले जुन रवैया गर्दैछन्, म यसमा अहिले तपाईँले अघि म एउटा बिर्सेको कुरा पनि जोड दिँदैछु, रवैया गर्दैछन् यसले यिनीहरूलाई आफैले सिधाउँछन्। एउटा कुरा म तपाईँलाई सुनाउँछु, अरू त सबै अघि भने। यो पछिल्लो पटक जितेन, अहिलेको निवर्तमान मुख्यमन्त्री जितेन्द्र सोनलले जुन दिन विश्वासको मत लिनुभयो त्यो दिन तपाईँले थाहा छ नेपाली काङ्ग्रेस कुन किताबमा उभिएको थियो? नेपाली काङ्ग्रेस त्यो दिन जितेन्द्र सोनलको विपक्षमा थियो, नेकपा एमालेसँग उभिएको थियो होइन। त्यो दिन विश्वासको मत दिएनन्, किनभने कृष्ण यादवलाई आफै मुख्यमन्त्री बन्नु थियो। आफै बन्न नपाएपछि सरोजजी मुख्यमन्त्री बन्न, मतलब सरोजजीलाई भनौँ न प्रदेश प्रमुखले मुख्यमन्त्री बन्नुहोस्, अब अरू केही अवस्था आएन, कसरी 76 2 168 2मा लाने अवस्था छैन, 3मै लानुपर्छ भनेर भनिसकेपछि उहाँ त्यहाँबाट छोडेर आउनु। जब आजै तपाईँले सोनललाई मुख्यमन्त्री बनाउनु थियो या कुनै अर्को कोर्समा जानु थियो भने त्यो दिन आज जुन विध्वंस हुँदैछ त्यसको प्रमुख एउटा कारक कृष्ण यादवलाई मान्ने कि नमान्ने त्यो भन्नुहोस् मलाई।
तपाईँ भन्नुहोस्, कृष्ण यादवलाई मान्ने कि नमान्ने त्यो कारण? तपाईँकै पार्टीको नेता, मधेस प्रदेश संसदको नेता,
अब विशेष गरी यो समसामयिक विषय भन्दा पनि प्रदेशतिरको स्पेसिफिक कुरामा चाहिँ मलाई त्यति धेरै आफ्ना ठ्याक्कै पार्टीको लाइनबाट पार्टीको नीति नियम निर्देशन जे हुन्छ त्यही अनुसार पार्टीले ह्यान्डल गरेको कुरा हो।
तर तपाईँको मत छ नि त, आफ्नो मत त।
तर अब व्यक्तिगत रूपमा कसैले पनि अब कङ्ग्रेसको साख गिर्ने गरी काम गर्नु हुँदैन भन्ने लाइनको हो म। अनुशासन हुनुपर्छ, त्यहाँ नैतिकता हुनुपर्छ, त्यहाँ नीति विधि र शासनभित्र रहेर काम गर्नुपर्छ भन्ने कुरा हो।
त्यो यसमा म हजुरलाई जोड हजुरले बोल्नुभयो भने अझै सजिलो हुन्छ।
त्यसैले अब
22 गते जितेन्द्र सोनल, 23 गते जितेन्द्र सोनलले विश्वासको मत लिँदै गर्दा काङ्ग्रेस एमालेसँग उभिएको थियो र त्यसको 2 दिनपछि कङ्ग्रेस यता आयो, कहाँ आयो? सोनलको किताबमा आयो।
अब यसले सत्ताको भोग, सत्ताको त्यो देखाउँछ कि देखाउँदैन त्यति मात्रै भनिदिनुहोस्, अरू केही
होइन,
सत्तामुखी काङ्ग्रेस, कुर्सीमुखी काङ्ग्रेस
सत्तामुखी कहाँ कुर्सीमुखी हो।
यो हिसाबले हेर्दाखेरिमा यो सबैभन्दा ठुलो गल्ती चाहिँ म अलि अगाडिदेखि जान चाहन्छु, किनकि यो विगतका निर्वाचनहरूमा कङ्ग्रेसले, माओ पार्टीले, हाम्रा शीर्षस्थ नेताहरूले गठबन्धन गर्नु नै कङ्ग्रेसको लागि सबैभन्दा ठुलो घाटा हो भन्छु म। किनभने कङ्ग्रेस यो नेपालको इतिहासमा सबैभन्दा ठुलो प्रजातान्त्रिक पार्टी हो, जसले सबै खाले व्यक्तिहरूलाई, सीमान्तीकृत व्यक्तिहरूलाई, महिला, जाति, भाषा, धर्म, लिङ्ग सबै खाले व्यक्तिहरूलाई समान हैसियतमा समावेशिताको मान्यतालाई अगाडि लिएर जाने पार्टी चाहिँ कुनै थियो भने कङ्ग्रेस हो। तत्कालीन अवस्थामा पनि विश्वेश्वर प्रसाद कोइरालाको मन्त्रीमण्डलबाट पनि देखिन्छ, जहाँ उत्कृष्ट समावेशी सरकार थियो। यसले गर्दाखेरिमा अहिले
होइन, काङ्ग्रेसले देश बिगारेको कुरा गर्नुहोस् न। आज काङ्ग्रेसले देश बनायो,
पछाडि आएर कङ्ग्रेस
आज देशमा भ्रष्टाचार छ, बेथिति छ, विकृति छ, काङ्ग्रेस कारणले होइन।
ऋषि दाइ, कङ्ग्रेस म माने तपाईँको केही कुरामा, तर कङ्ग्रेस भनेको यो महासागर हो, यहाँ धेरै मानिसहरू जोडिँदै जान्छन् र मन नमिल्नेहरू छोडिँदै जान्छन् र बिगारेकाहरूलाई कङ्ग्रेसको नीति नियम अन्तर्गत रहेर तिनलाई अनुशासनको दायरामा ल्याउने कानुनी कारवाही हुने नियम पनि चलिरहेको छ नि त।
आज देश बनाए काङ्ग्रेसले महासागर सुकेर खोला पनि बन्न सक्छ। अब काङ्ग्रेस त नेतामुखी छ क्या, देशमुखी जनतामुखी छ, चाकरीबाज
अहिलेको परिवेशमा हो, अहिलेको परिवेशमा 62-63 को आन्दोलनको मूल एजेन्डा पनि हामी त्यति बेला जेनजी पुस्ता थियौँ ऋषि दाई। त्यति बेला हरेक दिन पद्मकन्याको प्राङ्गणमा ठुलो आन्दोलन हुन्थ्यो, हजुरलाई पनि थाहा छ। हरेक दिन हामीले त्यही आन्दोलनमा हजुरलाई यही टेलिभिजन मार्फत पत्रकार भनेर हामीले त्यति बेला चिनेको। तर ती दिनहरूमा हामीले के चाहेको थियौँ, हामीलाई भनेको थियो अब यो पुस्ताले कहिल्यै पनि नेपालमा आन्दोलन गर्नु पर्दैन, ढुङ्गा हान्नु पर्दैन, टायर बाल्नु पर्दैन, अब व्यवस्था परिवर्तन हुन्छ र नेपालीहरूको अवस्था पनि परिवर्तन हुन्छ भनेर हामी होमिएका थियौँ।
खोइ त अवस्था परिवर्तन भएको
तर यो अहिले आएको सिनारियो भनेको कङ्ग्रेसले मात्रै भन्दा पनि ठुला दलका शीर्षस्थ नेताहरूले ग्रेसफुल, म भन्दैछु राजनीतिमा,
होइन। जेनजी आन्दोलन काङ्ग्रेस कारणले भयो नि त, बिआरआई नगरे भए, चिनसँग सम्झौता नगरे भए उहाँले भन्नुभयो नि त।
म यो भन्दैछु राजनीतिमा ग्रेसफुल एक्जिस्ट हुनुपर्छ ऋषि दाई। सम्मानजनक बहिर्गमन नहुनु नै नेपाली राजनीतिको सबैभन्दा दुर्भाग्य हो। त्यसैले हरेक दलमा शीर्षस्थ नेताहरूको कब्जा जमाइयो। कम्युनिस्टहरूबाट त के आश गर्नु, जसले चाइनाको सिको गरे, जसले चाहिँ धेरै लामो समयसम्म एउटै पार्टीले एउटै नेता रहेर सञ्चालन गर्ने अवधि ल्यायो भने कहीँ कतै कम्युनिस्टहरूसँग सङ्गठन अथवा हातेमालो अथवा गठबन्धन गर्नु नै कङ्ग्रेसका लागि दुर्भाग्य हो। यो कुरा चाहिँ पहिलेदेखि हामीले आवाज उठायौँ, विद्रोह गर्न सकेनौँ ऋषि दाई। अहिलेको जेनजी पुस्ताले विद्रोह गरेको हो। मलाई स्मरण छ 62-63 को आन्दोलन पछाडि स्वतन्त्र विद्यार्थी युनियन र नेपाल विद्यार्थी सङ्घको महाधिवेशन समयमै नगरेका कारण त्यो अग्रपङ्क्तिमा लागेका युवाहरू बहिर्गमनमा थिए। समय कति बलवान छ ऋषि दाई। आज तिनै बहिर्गमनमा नियम बनाउनेहरू यो राजनीतिक ट्र्याकबाट जेनजी आन्दोलन पछाडि स्वत बहिर्गमनमा छन्। यो एक कारण।
यादवजी, अब तपाईँहरूले एउटा कुरा जनतालाई भन्न सक्नुपर्छ। तपाईँको पार्टी अध्यक्ष केपी शर्मा ओली प्रधानमन्त्री हुँदाखेरि चिनसँग बिआरआई गरेका कारणले देशमा यो अवस्था आइपुग्यो भनेर उहाँले प्रमाणै दिनुभयो। तपाईँ के भन्नुहुन्छ?
हजुर, ल ठिक छ, तपाईँ
विकास ठाकुरसँग तपाईँको सहमति छ कि छैन उहाँको विचारमा?
50-50 छ उहाँको कुरामा। 50-50 के कारणले छ भन्दाखेरि जुन बिआरआई भन्नुभयो it's okay, ल ठिक छ मानौँ, एमसिसी भन्नुभयो it's okay, ल ठिक छ मानौँ एकछिनलाई। तर मुख्य कुरा के थियो भन्दाखेरि जब त्यति बेला तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीज्यू चीन भ्रमण गर्न जानुभयो त्यहाँको विशेष कार्यक्रममा, अनि त्यति बेला दुईवटा कारण भयो। मुख्य कारण हामीभन्दा सैन्य शक्तिले सबैभन्दा हामीभन्दा बलियो हाम्रो छिमेकी राष्ट्र भारतका प्रधानमन्त्री पनि त्यहाँ जानुभएको थियो। तर त्यति बेला के भयो भन्दाखेरि भारतलाई कसरी त्यहाँ आफू अपमानित भएको फिल भयो भन्दाखेरि जब केपी ओली अघिल्लो लाइनमा बस्नु भएको थियो, भारतको प्रधानमन्त्री नरेन्द्र मोदी पछिल्लो लाइनमा बस्नु भएको थियो, अनि त्यति बेला उहाँलाई आफू सैन्य शक्तिमा नेपालभन्दा सक्षम भए पनि आफू पछिल्लो सिटमा बसेको कुराले उहाँलाई अलिकता घोच्यो जस्तो लाग्छ, उहाँको राष्ट्रियतालाई घोच्यो जस्तो लाग्छ। अनि त्यसपछि अर्को कुरा के थियो भन्दा उहाँको भ्रमण सक्ने लगत्तै 5-7 दिन कि कति दिनपछि फेरि तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीको भारत भ्रमण थियो र भारत भ्रमणमा भारतमै गएर भारतमै उभिएर उहाँहरूकै भारतीय प्रधानमन्त्री, राष्ट्रपति, मन्त्रीहरूकै अगाडि उभिएर तत्कालीन प्रधानमन्त्रीज्यूले कालापानी लिपुलेख हाम्रो हो, तपाईँहरूको होइन, यहाँको तपाईँहरूको चीन र भारतसँगको जुन व्यापार सम्झौता गर्नुभएको छ यो तपाईँहरूले गर्न मिल्दैन, यदि गरे पनि नेपालको सहमति लिनुपर्छ भन्ने कुरा त्यति बेला गर्ने कुरा त स्वाभाविक हो। जुन देशले पनि जो नेता कालापानी लिपुलेख लिम्पियाधुरा संविधान संशोधन गरेरै जसले जुन नेताले नक्सामा समेट्छ त्यो नेता, त्यो राजनेता त्यो विदेशी भारतीय भूमिमा गएर भोलि बोल्यो भने विश्व स्तरमा हो समस्या त्यहाँनिर छ।
तर ती भूमि फिर्ता भयो,
भूमि फिर्ता किन भएन?
केपी शर्मा ओलीले फिर्ता गर्न सक्नु हो?
कारण यो जेनजी विध्वंस म भन्छु, विद्रोह भन्दिनँ, आन्दोलन भन्दिनँ, किनकि जेनजी जे जति भए पनि विदेशी चलखेल भयो, देशी चलखेल भयो, राजनीतिक चलखेल भयो, के भयो सबैको आँखा अगाडि छ। तर हाम्रो सेना आज पनि आम नागरिक नेपालीको लागि कहिले पनि काम गरेको छ त? राजपरिवार हत्या हुँदै गर्दा लगभग 3000 सेनाको घेराभित्र रहेको राज परिवार कसरी हत्या गर्यो त? त्यति बेला पनि सेना,
आज तपाईँले स्वीकार्नु हो बीआरआई सम्झौता यदि चीनसँग तत्कालीन प्रधानमन्त्री नगरे भए यो समस्या आउँथेन।
त्यो म स्वीकार्दिनँ। स्वीकार्नुको कारण एउटै हो, कालापानी लिपुलेख लिम्पियाधुरा मेन कुरा हो।
त्यही हो त विकास, लिम्बियाधुरा लिपुलेख कालापानी नै हो त इस्यु।
किनकि यसको प्रमाणित यहाँबाट हुन्छ। किनकि अहिलेको प्रधानमन्त्री हाम्रो अब जेनजीको प्रधानमन्त्रीज्यूलाई अब नेपालको नक्साबाट चुच्चे नक्सा नै गायब गरिदिनु भएको छ।
छैन छैन, त्यो सब छैन। त्यो पुरानो जुन दिन बन्नुभएको थियो त्यही दिनको कुरा उठाएर हुँदैन। दुईवटा कुरो छ, हेर्नुहोस् हेर्नु, सुन्नु सुन्नु, जेनजी विद्रोह सुन्नु, त्यो उहाँको प्रब्लम नयाँ अफिस बन्यो, नयाँ कुरो भयो त्यो दिन।
हो नयाँ यो अब मैले तपाईँलाई एकछिन रोक्छु। अब जुन दिन शपथ ग्रहण उहाँले लिनुभयो त्यति बेला त चुच्चे नक्सा राख्नु पर्थ्यो नि त।
अब उहाँको दिमागले सब काम गर्यो, कर्मचारीले के गर्यो त्यो आफ्नो ठाउँमा थियो, त्यो त्यति भयो। एउटा कुरो तपाईँले जुन सबभन्दा महत्त्वपूर्ण कुरा उठाउनुभयो त्यो मात्रै म भनिदिन्छु, बाँकी कुरो म ऋषि दाइले म भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको जुन सेड्युल थियो, उहाँ केपी ओली जस्तो म स्पष्ट भन्छु यो कुरो, म सम्मानै गर्छु उहाँलाई, तपाईँकै नेताको सरोजकै पक्षमा अघिदेखि पनि म भनिरहेको छु कि उहाँले गल्ती गर्नुभएको छैन र उहाँ केपी ओलीलाई पनि म सम्मान गर्छु। र तपाईँ जुन कुरा भन्नुभयो कि अगाडि पछाडि यति यो एउटा के हुन्छ भने कहिले पनि हैसियतको पनि एउटा विषय हुन्छ कि केपी ओलीको हैसियत अहिले मोदीभन्दा अगाडि बस्ने र चिनले बसाइदिन्छ, यहाँ इन्डिया रुस र सुन्नु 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 न आशुतोषजी सुन्नु न, आशुतोषजी सुन्नु न, म तपाईँको कुरा
यो फेरि फेरि यहाँ सुन्नु, अब केपी ओली एउटा व्यक्ति हुनसक्छ, एमालेको अध्यक्ष हुनसक्छ, तर सुन्नुहोस्, केपी ओली भनेको मतलब त्यति बेला राष्ट्र देशको प्रधानमन्त्री हुनुहुन्थ्यो।
सुन्नु न, म भन्दैछु मेरो कुरा सुन्नु न। मोदी
त्यति बेला केपी ओलीको हैसियत होला नहोला, तर देशको प्रधानमन्त्री, एउटा नेपालको प्रधानमन्त्री भनेको मतलब भारत मात्र होइन, अमेरिका, चीन, रसिया जति पनि छ त्योभन्दा पनि माथि हुनुपर्छ भन्ने कुरा हो के
देशको पनि के सुन्नु न, सुन्नु सुन्नु मेरो हेर्नु, यो अब बोल्दै बोल्दै जे पनि बोले पनि त्यो आफ्नो ठाउँमा छ।
होइन। जे पनि यथार्थ पनि हो, यथार्थ स्वीकार्नुपर्छ।
यथार्थ बेसिसमा जानुहोस्। म त्यो यो तपाईँको विषयमा म त्यो गर्ने बेला थिएन।
हजुर,
अब कालापानी लिपुलेक लिम्पियाधुराको कुरा उठाउनु भयो, म तपाईँले एउटा कुरो भन्छु, जस्तै तपाईँले अघि कुरा गर्नुभयो कि 72 सालमा यस्तो भयो उस्तो भयो, मधेसी दलले संविधान स्वीकारेन अनि संविधानमै शपथ खायो, त्यसै गरी भन्नुपर्दा जुन बेला 72 सालमा संविधान आयो त्यसपछि 20 चोटि केपी ओलीको मोदीसँग भेट भयो, कहाँ यो विषय उठ्न सक्यो कहिले पनि? त्यो विषय उठाउने कहिले एउटा कुरो के हुन्छ भने मेरै एउटा भाइ छ, उहाँकै भाइ छ, तपाईँकै भाइ होला, दाइ होला, यो जुन लिपुलेक लिम्पियाधुराको विषय छ यो छिमेकीको विषय हो, यो दाजुभाइमा कहिले तैँले मेरो यति जग्गा खाइस्, तैँले मेरो यता, त्यो समाधान हुन्छ। तर यसलाई तपाईँले इन्टरनेसनल इस्युमा जस्तै मोदी, किन मोदीको प्री सेड्युल थियो, मोदी आफ्नो हिसाबले गए, आफ्नो हिसाबले रिटर्न भए, किनभने उहाँले जापान जानु थियो होइन, उहाँ आफ्नो हिसाबले फर्किनुभयो, तपाईँ उहाँ किम जोङसँग फोटो खिचाउनको लागि बस्नुभयो, पुटिनसँग फोटो खिचाउन बस्नुभयो, त त्यो त्यहाँसम्म म जान चाहन्थेँ। मैले उहाँलाई जुन तपाईँले मैले जुन भने कि जेनजी विद्रोह किन भयो, मैले भने नि, मैले उहाँसँग कुरै होइन, मैले आरजु राणालाई भनेको कुरो हो। उहाँबाट फर्केपछि मैले उहाँलाई भनेको थिएँ कि भाइ दिदी तपाईँको भविष्य अब लेखिसक्यो, तपाईँको भविष्य आजदेखि लेख्यो भनेपछि लेखियो, त्यो क्लियर थियो। त्यो घर जल्नु त्यो सामान्य कुरो थियो, त्योभन्दा बढी हुन सक्थ्यो। इभन केपी ओलीले आफैले स्वीकार्नु भएको 5 मिनट ढिलो भएको भए मारिदिन्थे होइन। त त्यो अवस्था यहाँ कसरी भयो किन भयो त्यति मात्रै मैले भन्न खोजेको। अब कसरी अब लिम्पियाधुराको विषय हुन्छ, लिपुलेकको विषय हुन्छ, त्यसमा अब छलफल गर्छ, त्यो सुशीला कार्कीको काम हो, त्यो भोलि भने केपी ओली नै बन्लान्, शेरबहादुर बन्लान् कि अब कोही बन्लान् प्रधानमन्त्री, उहाँको काम हो, त्यसमा हामी अल्झेर हुँदैन। तर त्यो बेलाको जुन अवस्था थियो त्यो अवस्था केवल बीआरआई सम्झौताको कारणले भएको हो।
तपाईँको पार्टीले छ नि बीआरआईको समर्थन गरिरहँदाखेरि देशलाई फाइदा भयो त? बीआरआई सम्झौता गर्दाखेरि फाइदा हो?
फाइदा नहुने कुरै हुँदैन। कुनै पनि अन्तर्राष्ट्रिय विदेशी देशहरूसँग केही सम्झौता सहमति गर्दाखेरि अवश्य पनि फाइदा हुन्छ र फाइदासँगै ठुला मतलब सैन्य शक्ति, खास गरी सैन्य शक्ति भएका देशहरूसँग यदि सम्झौता गर्यो भने उनीहरूको अलिकता गिद्धे दृष्टि पनि हुन्छ। त्यो कुरा त्यति बेला हाम्रो प्रधानमन्त्री, हाम्रो सरकार, प्रधानमन्त्री भनौँ कि प्रधानमन्त्रीको उहाँको क्याबिनेट भनौँ कि त्यति बेलाको सरकारले भनौँ, त्यो बुझ्न सक्यो कि सकेन होइन। तर फाइदा र घाटा भन्ने कुरा, एडभान्टेज र डिसएडभान्टेज जुन कुराको पनि हुन्छ।
शोभाजी, अब ठ्याक्कै मलाई के बताउनुहोस् भन्दाखेरि तपाईँहरू निर्वाचन जान तयार छ काङ्ग्रेस? फागुन 21 को निर्वाचन
तयार छ।
चुनाव आजको आवश्यकता हो?
चुनाव आजको आवश्यकता हो। चुनाव किन पनि आवश्यकता हो भने कुनै पनि विषम परिस्थितिमा देशलाई अझ धेरै भट्खारामा जाग्ने कि अथवा गृहयुद्धतिर लाने कि अथवा अत्यन्त धेरै अन्यलतिर लाने कि त्यसलाई देशलाई निकास दिने भन्ने कुरा चाहिँ जहिले पनि डेमोक्रेसीमा निर्वाचन भनेको यो लोकतन्त्रको मेरुदण्ड हो। निर्वाचन फ्री एन्ड फेयर गरेर नयाँ नेतृत्व दिएर देशलाई निकास दिनु नै सबै खाले देशहरूमा हुने अभ्यास चाहिँ यही नै हो। त्यसैले नेपालमा पनि अब यो भयावह स्थिति देखाइरहेको छ कि ऋषि दाई, एकदमै खतरनाक हुन्छ, भयङ्कर हुन्छ, अझ अवस्था चाहिँ बिग्रेर जान्छ। म तमाम युवाहरूलाई म के पनि अनुरोध गर्न चाहन्छु भने यति धेरै नेगेटिभिटी सोसियल मिडियामा, सामाजिक सञ्जालमा यति धेरै नेगेटिभिटीतिर पनि नजाउँ। अब यो देश बन्दैछ, अब केही गर्न देश बनाउने मान्छे चाहियो, त्यसैले नेतृत्व, त्यसैले अहिलेको सरकारले चुनाव गराउन सक्छ सक्दैन यो सरकारको प्रश्न चिन्ह हो ऋषि दाई।
होइन, देश बनाउने मान्छे चाहियो नि त, नेता चाहियो, इमान्दार मान्छे चाहियो।
तर कङ्ग्रेस निर्वाचन गरायो सरकारले भने कङ्ग्रेस जान्छ र कङ्ग्रेसले नयाँ नेतृत्व लिएर निर्वाचनमा जान्छ भन्ने अहिलेको एजेन्डा हो।
अब तपाईँहरूसँग चुनावमा जाने चुनावको विकल्प छैन देशमा,
छैन, चुनावमा त जानै पर्छ, जानै पर्छ।
चुनावमा जानै पर्छ। चुनावमा किन जाने दलहरू अहिले?
चुनावहरू दलमा अब यसकारण पनि जाने, अब जुन विद्रोहकै कुरा गर्नुभयो, विद्रोह भयो, अब त्यहाँबाट संसद विघटनको विषय आयो, संसद विघटन भइसकेको छ। संसद ला बनाउनको लागि पनि नयाँ संसदहरूलाई, नयाँ युवा पुस्ताहरूलाई ल्याउनको लागि पनि चुनाव गराउनै पर्छ। अब चुनाव कसरी गराउने भन्ने कुरा एउटा बेग्लै पाटो होला, तर चुनावको विकल्प चाहिँ छैन।
सुशीला कार्की नेतृत्व सरकारले चुनाव गराउन सक्छ,
त्यसमा म अलि सशङ्कित छु।
किन, के कारणले सशङ्कित?
सशङ्कित भन्दा पनि अब यसलाई यसरी भनौँ, सुशीला कार्की नेतृत्वको सरकारले चुनाव गराउन सक्नुहुन्छ हुन्न भन्ने मलाई थाहा छैन, तर उहाँलाई चुनाव गराउने मौकै चाहिँ पाउनुहुन्छ जस्तो मलाई लाग्दैन। एउटा कतै न कतै नयाँ कुरा अहिले बहसमा आएको छ, नयाँ गठबन्धन होइन, नयाँ गठबन्धन भन्दा पनि सर्वपक्षीय सरकार, सर्वदलीय सर्वपक्षीय,
नयाँ गठबन्धन अनि प्रधानमन्त्री को बन्ने?
प्रधानमन्त्रीको नाम अहिले नै नगरौँ, तर यति चाहिँ भन्न सक्छु कि न्याय क्षेत्रबाटै कुनै अर्को व्यक्तित्व प्रधानमन्त्री बन्न सक्नुहुन्छ, नयाँ प्रधानमन्त्री जो कि सर्वपक्षीय सरकारको प्रधानमन्त्री बन्नुहुन्छ र उहाँको नेतृत्वमा मतलब एकदम भयरहित र एकदम शान्तिपूर्वक निर्वाचन हुन्छ। र त्यो मलाई लाग्छ वैशाखको
त्यसो भए कल्याण श्रेष्ठ प्रधानमन्त्री बन्ने?
कल्याण सरकै बारेमा ठ्याक्कै नाम लिएर अहिले नभनौँ नै अब हुन सक्नुहुन्छ, कल्याण सर पनि हुन सक्नुहुन्छ, त्यो चोलेन सर पनि हुन सक्नुहुन्छ, जो पनि हुन सक्नुहुन्छ।
ठ्याक्कै भन्नुहोस् न तपाईँमा सूचना हुन्छ, चोलेन्द्र शमशेर पनि हुनसक्छ।
अब मैले पूर्व प्रधान न्यायाधीश पनि बनाएको थिएँ, तर अब न्याय क्षेत्रकै भनेको त उहाँहरूबाटै ल्याउने हो नि, त जो पनि हुन सक्नुहुन्छ। तर एकजना व्यक्ति त्यहाँबाट को नेतृत्वमा सर्वपक्षीय सरकार बनाएर जाने एउटा करिब करिब तयारी भइसकेको छ। र यसमा जस्तै नेपाली काङ्ग्रेस, नेकपा एमाले लगायत सबै दल, नागरिक समाज, मानव अधिकार, जेनजी पुस्ता लगायत सबै पक्षलाई समेटेर अनि त्यसपछि अगाडि बढ्ने र वैशाखको अन्तिम साता या जेठको पहिलो सातामा निर्वाचन गराउने गरी एउटा वातावरण बनाउने नयाँ खाका तयार हुँदैछ र त्यो खाका करिब करिब अन्तिम त्योमा छ भने मैले त हजुर दलहरूको बिचमा पनि छलफल भइरहेको छ, दलहरूबाट पनि प्रतिनिधि लिएर अनि त्यो सरकारमा सामेल गराइन्छ, जेनजीबाट पनि गराउने, नागरिक समाजबाट पनि गराउने, मानव अधिकारबाट पनि गराउने, त्यस्तो टाइपको छ एउटा।
त्यसरी एउटा खाका तयार हुँदैछ, दलहरूको बिचमा पनि छलफल भइराखेको छ। नेपाल भारत सम्बन्धमा केपी शर्मा ओलीको भूमिका राम्रो कि नराम्रो ठ्याक्कै भन्नु तपाईँ।
यस्तो छ दुईवटा, म धेरै समय त माग्दिनँ यो, तर यति एउटा कुरो म जोड दिन्छु यहाँ। जब केपी ओलीको कुरा गर्नुभयो र नेपाल भारत सम्बन्धको कुरा गर्नुभयो, 2072 सालमा संविधान आउँदै गर्दा जुन बेला जयशङ्कर आउनुभएको थियो नेपाल, त्यहाँका अहिले पनि विदेश मन्त्री हुनुहुन्छ, त्यो बेला सायद विदेश सचिव हुनुहुन्थ्यो, उहाँ नेपाल आउनुभएको थियो, उहाँले अरू धेरै कुरा गर्नुभएको थियो होला, तर मैले एउटा कुरो थाहा पाएको थिएँ कि उहाँले ओलीजीलाई भन्नुभयो, तत्कालीन उहाँ प्रधानमन्त्री हुनुहुन्थ्यो, अनि उहाँले के भन्नुभएको थियो कि नेपालबाट हामीलाई ननिकाल, नेपालबाट हामी निस्क्यौँ भने हामी अहिले पुल छौँ, चाइना र अमेरिकाको पुलको काम गर्दैछौँ, चिनले पनि भन्छ कि तिमीहरू दिल्लीसँग कुरा गर, अमेरिका हामीसँगै छ, हामी यहाँ छौँ, तिमीहरू शान्त छौ होइन, हामीलाई यहाँबाट ननिकाल, हामी निस्क्यौँ भने बहुत गाह्रो पर्छ। तर त्यो बेला कुन राष्ट्रवादको भूत सवार थियो, त्यो भूतले अहिलेसम्म पनि पछार्दैछ र यो भूत जबसम्म रहन्छ तबसम्म तपाईँको नेपाल शान्त हुँदैन। चीन आउँछ, अमेरिका पनि आउँछ, अमेरिका आउँछ, चीनलाई आउनै पर्छ। तर त्यो 72 सालको त्यो संविधान आउनुभन्दा पहिलेको अवस्था के थियो, चीन आउन पनि डराउँथ्यो, अमेरिका आउन पनि डराउँथ्यो, ल भारत छँदैछ त्यहाँ, भारतले सब कन्ट्रोल गर्छ भन्ने टाइपको थियो। त्यो बिगारेको केपी ओलीले नै हो। अब त्यसलाई उहाँले कतिसम्म सपार्नुहुन्छ, सपार्दै हुनुहुन्छ भन्ने कुरो उहाँलाई थाहा होला। तर यो सपार्नु र यो सुध्रिनु नै आजको आवश्यकता हो। यदि अझ बिग्रिँदै गयो भने नेपाल, सोमालिया, त्यो अरू कुन कुन प्यालेस्टाइन जस्तो देशहरूको जुन अहिले लडाइँहरू हुँदैछ या जुन ध्वस्त भइसके, त्यस्तो अवस्थामा नेपाल पुग्न सक्दैन भन्ने भन्न सकिन्न, पुग्न सक्छ।
अब तपाईँहरू चाहिँ नि चुनावमा जाने, नयाँ सभापति बनाएर जाने
हजुर, नयाँ सभापति, नयाँ नेतृत्व, युवाहरूको पहुँच बढीभन्दा बढी गराएर र युवालाई प्रत्यक्ष निर्वाचनमा, युवा र महिलालाई प्रत्यक्ष निर्वाचनमा लड्न सक्ने क्यान्डिडेट तयार पारेर निर्वाचनमा जाने।
होइन, विशेष महाधिवेशन गर्ने,
विशेष महाधिवेशन नियमित हुन सकेन भने स्वाभाविक रूपमा विधानमा भएको कुरा चाहिँ
तर नियमित त असम्भव छ नि त, आइसक्यो तर्कहरू,
ऋषि दाई, राजनीतिमा असम्भव भन्ने कुरा कहिल्यै पनि केही पनि हुँदैन। हेर्नु, सबै कुरा सम्भव हुन्छ, सम्भव हुन्छ।
समय पुग्दैन नि त, अपुग्छ नि त समय।
त्यसलाई आन्तरिक रूपमा उहाँहरूले सहमति गर्न सक्नु पर्यो नि त। बेस्ट व्यक्तिगत इन्ट्रेस्टले चलिएको छ भने संस्थागत रूपमा निर्णय नआउला, तर संस्थागत निर्णयलाई चाहिँ सार्थकता दिनु छ, देशलाई निकास दिनु छ, कङ्ग्रेसको साख चाहिँ बचाउनु छ र बुढापाका पुराना नेताहरूले गरेको गल्तीलाई सुधारेर जानु छ भने त अनिवार्य हो।
अब तपाईँहरू निर्वाचनमा भाग नलिने एमाले, ठ्याक्क भन्नुहोस् है, तपाईँ मधेस प्रदेशको इन्चार्ज हो नि त तपाईँ युवाहरूको, भन्नु ठ्याक्कै
हामी यसो ठ्याक्कै भन्दा पनि हजुर ठ्याक्कै यसमा अहिले भन्नै सकिँदैन, किनकि संसद विघटन विरुद्ध सर्वोच्चमा रिट छ।
होइन। तर पनि पार्टीको मत त छ नि त, काङ्ग्रेसले भन्ने निर्वाचन जान्छौँ,
काङ्ग्रेस एमाले त सबैभन्दा ठुलो दल, निर्वाचनसँग डराउने भाग्ने कुरा हुँदैन कि, त्यसको लागि पनि प्रक्रिया छ।
त्यसो भए काङ्ग्रेस एमाले निर्वाचन जान्छ,
निर्वाचनमा जान्छ, तर कुन अवस्थामा निर्वाचनमा जान्छ भन्ने कुरा छ नि त।
कुन अवस्थामा जान्छ?
हो, त्यसको लागि कुरा सुन्नुहोस्। त्यसको लागि के हो, सबैभन्दा पहिले अब सर्वोच्चमा संसद विघटन विरुद्ध रिट परेको छ, रिटको पूर्ण पाठ आइसकेको छैन। अनि अर्को कुरा, यदि संसद विघटन गरेर चुनावमा जाने भए सभामुख किन राख्ने, सभामुखको के काम, संसद बिना सभामुखको के अस्तित्व र के औचित्य? अनि राष्ट्रिय सभा भनेको मतलब संसद बिना त राष्ट्रिय सभाको न हात न खुट्टा न दिमाग न आँखा न काम भएको जस्तो हो कि त।
तर चुनावमा जान दलहरू डराउनु हुँदैन है, भाग्नु हुँदैन है चुनावबाट।
दल कुनै पनि, सुन्नु भन्छु, एमाले मात्र होइन, देशको कुनै पनि दल चुनावमा जान डराएको भनेको त्यो सुदन गुरुङ मात्र हो, अरू देशको कुनै पनि दल डराएको छैन। दलहरू
जेनजीहरू त चुनावमा जान तयार भइसक्यो त,
जेनजी तपाईँले कसलाई भन्नुहुन्छ?
युवाहरू सबै जेनजी
जेनजीको लिडर सुदन गुरुङले भने होइन, अनि ऊ चुनावमा जान तयार छ त? जेनजी भनेको कुनै नेता हो, कुनै सिद्धान्त हो, कुनै विचार हो? होइन नि। जेनजी उमेर समूह हो नि त।
मुभमेन्ट हो, आन्दोलन हो।
उमेर समूह त म पनि जेनजी उमेर समूहभित्रै पर्छु त।
अब निकास के त ठ्याक्कै भन्दाखेरि
निर्वाचन गराउने, निर्वाचनबाट नयाँ प्रतिनिधिहरू ल्याएर प्रतिनिधि सभाबाट देशलाई एउटा निकास दिने गरी संविधान संशोधन गर्ने, त्यसपछि अब त्यो प्रत्यक्ष निर्वाचित कार्यकारी हुन सक्छ, अरू धेरै विषयहरू हुन सक्छ।
यहाँ मैले दाइलाई एकछिन बिचमा संविधान संशोधनको कुरामा रोकेँ।
यता
म कानुनको विद्यार्थी पनि हो, बिएलएलबी फोर्थ इयरको स्टुडेन्ट पनि हो म। संविधान संशोधन दुईवटा अवस्थामा मात्र हुन्छ, कि त संसद हुनु पर्यो कि त निर्वाचन। दाइले भन्दै हुनुहुन्थ्यो, तर दाइले पहिला संविधान संशोधनको कुरा गर्नुभयो। यदि जेनजीको माग, आम नागरिकको माग अनुसार माग पुरा गरेर निर्वाचनमा जाने भए अहिले संसद पुनर्स्थापना गरेर त्यो संविधान संशोधन गर्ने अनि जाने।
संसद पुनर्स्थापना गरेर होइन, मैले सुन्नुहोस्, फेरि तपाईँ उल्टो नकुरा गर्नु। मैले के भने निर्वाचन गराउने, निर्वाचनबाट प्रतिनिधि आउँछ, त्यो प्रतिनिधिले संविधान संशोधन गर्छ र प्रत्यक्ष निर्वाचित कार्यकारी जुन छ त्यसको आधारमा अगाडि बढ्ने या विभिन्न कुरा जे चेन्ज गर्नुपर्छ त्यो गर्नुपर्छ। चुनाव पहिला चुनाव त प्रतिनिधि सभा पुनर्स्थापना गरेर फेरि त्यो संविधान संशोधन गरेर फेरि चुनाव, त्यो हुनै सक्दैन, त्यो सम्भवै छैन। चुनाव गराउने, चुनावमा जुन प्रतिनिधि आउँछ, प्रतिनिधि सभा बनेर आउँछ, त्यो प्रतिनिधि सभाले संविधान संशोधन गर्छ र त्यसपछि
अनि अहिलेको सभामुखलाई किन बर्खास्त नगरेको त?
अब त्यो हेर्नुहोस् यस्तो छ, सब के भन्छ, प्रतिनिधि सभा नै छैन भने त्यसको सभामुख छन् भने उहाँलाई कुनै जस्तै शपथ ग्रहणको कार्यक्रम हुन्छ यता हुन्छ त्यहीँ पठाउँदैन
राष्ट्रपतिले त गराउँछ त शपथ ग्रहण, सभामुख किन चाहियो?
होइन, त्यहाँ चाहिन्छ, त्यो त चाहिन्छ।
के कारण के चाहिन्छ, के कारणले चाहियो?
जहाँसम्म राष्ट्रिय सभाको कुरा गर्नुभयो, सुन्नु न, राष्ट्रिय सभा कहिले पनि भङ्ग हुँदैन।
अब सुन्नु भन्छु, हाम्रो मैथिलीमा के हुन्छ सुन्नु भन्छु, हाम्रो मैथिलीमा के हुन्छ थाहा छ? बिहे गर्न जाँदाखेरि दुलासँग एउटा लोकनिया भन्छ कि, सँगै हिँड्ने, उसको त्यो टोपी बोकिदिने, उसको लुगा बोकिदिने, जुत्ता बोकिदिने। अब त्यस्तो त अब उसको कामै छैन। राष्ट्रपतिको छेउमा उभिएर सभामुखले अब उसको के के छैन भने त
काम त त्यहाँ प्रधान के भन्छ प्रधान न्यायाधीशको पनि छैन। के काम छ त्यहाँ प्रधान न्यायाधीशको शपथ ग्रहणमा या कुनै पनि कार्यक्रममा प्रधान न्यायाधीशको के काम छ?
ऊ त अतिथिको निम्ति बोलाएको हो नि त।
त्यसै सभामुखलाई पनि बोलाइन्छ।
सभामुखलाई पूर्व निवर्तमान सभामुख भनेर बोलाउन सक्यो नि त। यदि संसद चाहिएन अनि सभामुख चाहियो, के कारणले चाहियो?
संसद पुनर्स्थापना, सुन्नुहोस् एउटा कुरो तपाईँहरूले लागिराख्नु भएको छ, हामी पनि हेरिरहेको सुन्नु न, काङ्ग्रेस एमाले संयुक्तै गरिरहेछ, संसद पुनर्स्थापना हुने कुरै छैन।
मैले यो भनेको होइन, संसद पुनर्स्थापना होस् नहोस्, अदालतले फैसला के गर्छ गर्दैन भन्ने त्यो गौण कुरा हो।
अब त्यो
तर सभामुखको अस्तित्व र औचित्य के भन्ने कुरा पनि प्रश्न उठ्नु पर्यो नि, हरेक चारैतिरबाट प्रश्न उठ्नु पर्यो नि त।
त्यो उठ्नुपर्छ, त्यो उठाउनु तपाईँहरूकै पार्टीको हो त, त्यो त अब नैतिकता पनि हुनु पऱ्यो। एमालेलाई कि उसलाई राजीनामा गराइदिने, जब संसदै छैन भने किन बसिस् त्यहाँ भनेर एमाले राजीनामा गराउनु पऱ्यो त्यसलाई।
सभामुख एमालेको हुन्छ अनि राष्ट्रपति काङ्ग्रेसको।
अब यो पनि कुरा भयो।
तपाईँको यो नैतिकता कहाँबाट आयो के यो?
म किन भन्नु अब त्यो त्यसरी हेर्नु सुन्नु
अब त्यसो भए अनि उपराष्ट्रपति के अरे जसपा नेपालको भन्नुहुन्छ तपाईँ, कसरी भन्नुहुन्छ?
एकदम भन्छु, अब यो पनि कुनै कुरो कसरी भन्नु
यदि जसपा नेपालको हो भने त बाराको सांसद पनि हुनु पर्यो उहाँ, अनि यहाँको उपराष्ट्रपति पनि हुनु पर्यो, अनि राष्ट्रपति अहिले उहाँ त्यहाँको सांसद पनि हुनु पर्यो, यहाँको राष्ट्रपति पनि हुनु पर्यो, अनि तर उहाँको सांसद पद छैन उहाँहरूको।
होइन, ठिक छ
तर एउटा समस्या चाहिँ के देखिन्छ भने ऋषि दाई, अहिलेको वर्तमान अवस्थामा यही ट्र्याकबाट नेपाललाई अगाडि बढाउन सकिन्छ भन्ने कुरा हुन्थ्यो भने जेनजी आन्दोलनको औचित्य के भन्ने प्रश्न उठ्छ। नम्बर 1, जेनजी आन्दोलनको औचित्य भनेको अहिलेको युवाहरूले सुशासन चाहेको, भ्रष्टाचार मुक्त समाज चाहेको र मेरिटोक्रेसीमा नियुक्ति चाहेको, हरेक संवैधानिक निकायहरूमा प्रतिस्पर्धाका आधारमा नयाँ व्यक्तिहरू आउनु पर्यो, नेतृत्व लिन सक्नु पर्यो, क्षमतावान व्यक्तिहरू आउनु पर्यो भन्ने हो नि त। तर यो बिचमा हेर्दाखेरि यही लामो प्रोसेसबाट निर्वाचनबाटै जाने हो भने 84मा निर्वाचन स्वाभाविक रूपमा आउँदै थियो। यति धेरै क्षति किन भयो, यति धेरै व्यक्तिहरू शहीद किन हुनु पर्यो, यति धेरै व्यक्तिहरू घाइते किन हुनु पर्यो? अहिले के देखिएको छ भने यदि यही कुरालाई लगेर ऋषि दाई निर्वाचन आयोगमा दल दर्ता गर्ने, झोला थाप्ने, लाइन लाग्ने मात्रै हो भनेदेखि त यसले देशलाई निकास दिन्छ जस्तो लाग्दैन। तर डेमोक्रेसीमा निर्वाचनमा भाग लिनका लागि दल दर्ता गर्न यो स्वागतयोग्य कुरा हो। यो यही डेमोक्रेसीको लागि कङ्ग्रेसले लडेको र अब आउने युवाहरूलाई जेनजीको मागलाई कसैले सम्बोधन गर्न सक्छ भने त्यो कङ्ग्रेसले मात्र सक्छ। त्यो कङ्ग्रेसले नयाँ नेतृत्व लिएर युवाहरूलाई, अब जेनजीहरू भट्टाभट कङ्ग्रेसमा प्रवेश गर्दैछन्। ऋषि दाई तपाईँलाई भनिदिँदैछु, केही दिनभित्र हेर्नु, विश्वको सबैभन्दा ठुलो पार्टी भनेको अहिले कुनै छ अर्गनाइजेसन पार्टी भने त्यो डेमोक्रेटिक पार्टी हो। हरेक व्यक्तिहरू वेलफेयर कन्ट्रीमा जान चाहन्छन्। आज पाकिस्तान, आज सोमालिया, आज चाहिँ रसिया, युक्रेन कोही जान चाहन्छ दाइ? हाम्रा युथहरू सबै डेभलप्ड कन्ट्रीहरूमा जान चाहन्छन्। त्यहाँ के छ? डेमोक्रेसी छ। त्यसैले अब यो कम्युनिस्टहरू विश्व बजारबाट पलायन भएका कुरा यहाँ धेरै बहस नगरौँ। तर अहिलेको माग मूल एजेन्डा भनेको युथहरूले पनि के चाहन्छन् भने डेमोक्रेटिक सिस्टमबाट सुशासनको स्थायित्व होस्, दिगो विकास होस्, राष्ट्रलाई नयाँ नेतृत्वमा लान सकियोस् र अब आउने दिनमा युवाहरूले नेतृत्व गरेको नेपाल देख्न पाइयोस्, जहाँ हरेक देशहरूलाई, छिमेकी राष्ट्रहरूलाई ब्यालेन्सको राजनीतिमा अगाडि लान सकोस्। किनकि कसैले पनि यहाँ भगवान जन्माएर यो देश चलाउने अवस्था छैन दाइ। छिमेकीलाई ब्यालेन्स नगरिकन, foreign policy and diplomacy develop नगरिकन, सबैलाई सुहाउँदो फरेन पोलिसी एन्ड डेभलपमेन्ट नबनाइकन, फरेन पोलिसी नबनाइकन यो देश विकास, समृद्धि, समुन्नत र सुखी हुन सक्दैन। त्यसैले यसका लागि आजका युवाहरूले बुझ्न जरुरी छ, जेनजी पुस्ताहरू डिभाइडेड हुने होइन, कमिटेड हुन जरुरी छ। यहाँ हरेक दिन नेपालमा के गरिएको छ ऋषि दाई, कन्भिन्सको राजनीति होइन, कन्फ्युजको राजनीति गरिएको छ। युवाहरूलाई भ्रममा पारिएको छ, आधा यता आधा उता ताना तान गरिएको छ। निर्वाचन यसरी हुन्छ, कङ्ग्रेसले तानातान गर्छ भनेर त नयाँ नेतृत्व आउँदैछ, सुध्रिन त पाउनु पर्यो नि।
अब काङ्ग्रेसै तानातान गर्छ, पार्टीभित्रै तानातान छ, गुटै गुट छ, खोइ सुध्र।
गगन थापाले गरेको काममा मैले गठबन्धनको लागि सहयोग गरेँ, यसमा माफी चाहन्छु, मैले गल्ती गरेँ त भने त सुध्रिन नचाहने तर त्यही लयमा लान चाहनेहरूलाई जनताले विश्वास गर्छन् भने निर्वाचनबाट आउन्, केही आपत्ति छैन।
के छ भन्नु तपाईँको जाँदा काङ्ग्रेसको बारेमा?
नै। काङ्ग्रेसमा म उहाँको एउटा कुराबाट सहमत छु, गगन थापाको नेतृत्व आउनुपर्छ, त्यसमा म पनि त्यो गर्छु। नियमित हुन सकेन भने विशेष महाधिवेशन हुनुपर्छ। यदि यो दुवै गराउन सक्नु भएन भने यो गगन दाईको राजनीतिको यो मलाई लाग्छ अन्तिम फेज हुन सक्छ। यदि त्यो पनि बचाउन चाहनुहुन्छ भने म यति उहाँलाई भन्छु, यो पार्टीलाई मैले भनिरहेको छैन, यदि नियमित गर्न सक्नु भएन, विशेष गर्न सक्नु भएन, गगन थापाले पार्टी फोड्न सक्नेको क्षमता राख्नु सक्नुपर्छ। नभए उहाँले जनताको लागि यदि यति गर्न सक्नु भएन भने, फोड्न सक्नु भएन भने उहाँले जनताको लागि राजनीति होइन कि शेरबहादुर एन्ड कम्पनीको लागि राजनीति गरेको भन्ने प्रश्न हुन्छ।
Thank you so much, नमस्कार।
जनता जान्न चाहन्छ।
Sponsored by
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट,
सुरक्षा घरको
साथ जीवनभरको,
स्तरीय प्लम्बिङको भरपर्दो नाम Marble.
Tika Resort Suites and Spa, Pokhara.
Supported by
Jagshakti Gold, विश्वास युगौं युगको।
क्लासिक टेक, छोयो कि चल्यो।
सबैका लागि सधैँका लागि।
Star Bose Coffee House.